हेलो फ्रेन्ड्स, जुजुलप्पा सेवारो। आज चाहिँ म हजुरहरूलाई ग्रिन डोल्मा गुम्बा जाने बाटो देखाउँछु है। आउनुहोस् मसँग जाउँ है तपाईँहरू। यो चाहिँ तपाईँको बिचगली बजार हाम्रो दार्जिलिङको, जहाँबाट चाहिँ बिचगली बजार पसिन्छ है। आउनुहोस् त, यो टिबेटन सामानहरू पाउँछ होइन। त्यहाँबाट जाँदा जाँदा यहाँ निलम्बर रेस्टुरेन्ट भेट्छ र त्यहाँबाट ओह्रालो जाने सिँढीबाट चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ तल देख्नुहुन्छ, यहाँ चाहिँ एउटा गड्डी लाइन तेर्सो भनिन्छ उहिले होइन। यो गड्डी लाइन तेर्सो र यो चानबारी जाने ओह्रालो भेटिन्छ, यो सेतो मन्दिर भेटिन्छ। अनि यहाँबाट ओह्रालै ओह्रालो जाँदाखेरि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चानबारीको होलसेल दोकान, जो चाहिँ सामानहरू सबै हामीले सस्तोमा पाउँछ। यो एकदम दार्जिलिङको के भन्नु फेमस जग्गा हो। र त्यहाँबाट चाहिँ बाटो नछुट्टै हामी यो सडकै सडक सडकै सडक जानुपर्ने हुन्छ, जो चाहिँ सुदीप बाबा अगाडि अगाडि जानुहुँदैछ अहिले। र यो एउटा बिल्डिङ देख्नुहुन्छ र यो बिल्डिङ देखेपछि ओह्रालो टर्निङ भेट्नुहुन्छ है। र यो टर्निङबाट पनि हामी सिधै ओह्रालो जानु सक्छौँ। यसबाट सर्टकटहरू बाटो पनि छ। तपाईँहरूलाई चाहिँ आज म यो गाडीको बाटो देखाउँदैछु। र यहाँबाट चाहिँ दुईवटा बाटो छ भन्दैछु मैले। यो ओह्रालो जाँदा पनि हुन्छ र यहाँबाट जाँदा पनि हुन्छ भन्दैछु।
यो चाहिँ तपाईँको तापडिया प्रेसबाट ओह्रालो
यो चाहिँ अलिकति सर्टकट पर्छ हामीलाई र म हजुरहरूलाई सर्टकट बाटो लाँदैछु है। र सर्टकट बाटो चाहिँ यस्तो छ साथीहरू है। र मेन मेन पोइन्ट तपाईँहरूलाई देखाइरहेको छु। यसरी जानुपर्छ र लास्टमा एउटा सडक सेरी भेटिन्छ। सेरी सकिने बित्तिकै एउटा सडक भेटिन्छ फेरि। र फेरि हामी यो सडकबाट टर्निङ पोइन्ट लिन्छौँ यहाँबाट। यो चाहिँ तपाईँलाई मैले सर्टकट बाटो लाँदैछु है साथीहरू। ल आउनुहोस् है, जाउँ है। यसरी फेरि टर्निङ लियो हाम्रो प्रिया बडी र उसको बहिनीले। र लिँदा चाहिँ अघिको जुन मेन रोड बाटो थियो नि साथीहरू, यहाँबाट जोडिन्छ है। मेन रोड बाटो चाहिँ गाडी हिँड्ने बाटो। र यसरी नै हामी सडकै सडक सडकै सडक जान सक्छौँ। र एउटा स्कुल भेटिन्छ यहाँ, लिटल हेभन भन्ने है दार्जिलिङको। र यहाँबाट पनि टर्निङ लिनुपर्ने हुन्छ, जो सुदीप बाबाले टर्निङ लिएर जानुहुँदैछ है। यहाँ मुनि पनि एउटा टर्निङ लिनुपर्ने हुन्छ। यो चाहिँ मेन रोड हो है साथीहरू।
साथीहरू, अघि जुन बाटो देखाएको थिएँ है, त्यो बाटोबाट सिधै नछोरी बाटै बाटो आउनुभयो भने चाहिँ टक्लक्कै यहाँनिर आउनुहुन्छ, जहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ जेल जाने गेट हो है।
गेट,
यहाँ तेर्सो चाहिँ फुलबारी है। र तपाईँहरू यो तेर्सो बाटो आउनुभयो भने पनि हुन्छ होइन।
बोटानिकल गार्डन, प्रगति ग्राम तेर्सो,
यो चाहिँ प्रकृति ग्राम तेर्सो, यो चाहिँ तपाईँको राजबाडी जाने प्रकृति ग्रामको गाडीमा चढ्दा पनि हुन्छ। राजबाडी जाने स्ट्यान्डमा चाहिँ तपाईँहरू गाडी पाउनुहुन्छ। यहाँ पर पनि ल्याइदिन्छ पान दोकानको गाडी।
पान दोकान।
त्यहाँबाट तपाईँहरू तेर्सो आउँदा पनि हुन्छ। अनि हामी आएको चाहिँ अहिले यो बाटो हो है। अन्त मेन मान्छेहरू चाहिँ आएर कन्फ्युज हुने जग्गा चाहिँ यो हो मन्दिर जाँदा है। यो तेर्सो जाने कि यो तेर्सो जाने, हुन त यो तेर्सो जाँदा पनि हुन्छ, तर अलिकति कन्फ्युज हुन्छ। तर जानुपर्ने हो चाहिँ हामी यो बाटो
सजिलो बाटो चाहिँ यही हो।
भइसक्यो।
र साथीहरू, हजुरहरूले हिँड्नु सक्दिनँ होइन, वाकिङ डिस्टेन्स धेरै रहेछ भन्नुहुन्छ भने पनि तपाईँहरूले गाडी पाउनुहुन्छ होइन। त्यसमा चाहिँ तपाईँहरूले रिजर्भ गर्नु सक्नुहुन्छ। रिजर्भ गरेर नम्बरहरू हामीसँग हुन्छ होइन, तपाईँले लिनु सक्नुहुन्छ र गाडी बोलाएर पनि आउनु सक्नुहुन्छ। र मन्दिरबाट फर्किँदा पनि गाडी तपाईँहरूले रिजर्भ गर्नु सक्नुहुन्छ। यो पनि तपाईँलाई फेसिलिटी छ। हजुरहरूले आफ्नै स्कुटी बाइक लिएर पनि आउनु सक्नुहुन्छ है साथीहरू।
जाउँ जाउँ।
साथीहरू, फाइनली हामी चाहिँ होइन ग्रिन डोल्माको गुम्बा आइसकेको छौँ। पर देख्नुहुँदैछ यहाँ चाहिँ हाम्रो, यहाँ देखाउनुहोस् त बाबा, त्यहाँ चाहिँ हाम्रो ग्रिन डोल्माको मन्दिर हो भने चाहिँ तपाईँको नियर लोकेसन दिनु पर्दा चाहिँ हाम्रो यो जेल है, जेल चाहिँ त्यहाँनिर छ नि त, त्यो भएर हामी जेल आइपुग्यौँ, मन्दिर पनि आइपुगेको छौँ। जाँदा चाहिँ साथीहरू यसरी जेलकै बाटो भएर जानुपर्छ है। र कतिजना चाहिँ डराउँछ, नडराइ आउन चाहिँ। फर्स्ट आउँदा चाहिँ म फर्स्ट आउँदा चाहिँ म पनि डराएको हो नि त। यसरी जेलकै बाटो भएर जानुपर्छ, त्यो भएर डराउनु चाहिँ हुँदैन। टक्कै साथीहरू जेलबाट एक राउन्ड लागेको, जेलको चाहिँ एक राउन्डै लागेको जस्तै हुन्छ। टक्कै हामी जेलबाट पसेपछि यो बाटो पाउनुहुन्छ हो, पाउनु अरे भेट्नुहुन्छ। अब भेटिहाल्छ मन्दिर पनि। साथीहरू, यहाँ आएपछि चाहिँ मेन कन्फ्युज हुने ठाउँ है। यहाँ आएपछि मन्दिर त देखिन्छ, तर जाने कताबाट भन्ने हुन्छ है। अन्त जाने कताबाट भन्ने हुन्छ। यहाँबाट पनि पहिला चाहिँ यहाँबाट बाटो थियो, तर अहिले चाहिँ यताबाट छ। आउनुहोस् त,
यो एरो दिइरहेको छ, एरो this way भनेर।
तपाईँहरू पस्नुपर्छ यहाँबाट है। मन्दिर चाहिँ घरैबाट छ नि त, यहाँ चाहिँ टुकुलाको घर छ, अन्त यहाँबाट नै जानुपर्ने हुन्छ।
अनि यहाँ आएपछि कन्फ्युज हुनुहुन्छ होइन, यहाँबाट कन्फ्युज नभइकन तपाईँहरू चाहिँ यहाँबाट
सिधा माथि एरोलाई हेर्नुहोस्, एरोलाई
भिडियो भएर
रहेको हुनुहुन्छ यहीँ हाम्रो दिदीहरू साथीहरू एकदम।
सो साथीहरू, हजुरहरू फेरि कन्फ्युज भइराख्नु भएको होला है, तारादेवी मन्दिर त डालीमा छ भनेर। हजुर हो, डालीमा पनि छ अनि पात्रे कमानमा पनि छ। डालीमा पनि राख्नु भएको हाम्रो टुकुलाले नै हो र यहाँ पनि चाहिँ आफ्नै है घरकै माथि राख्नु भएको छ तारा माता जो चाहिँ उभिएको छ र डालीमा चाहिँ बसेको है। साथीहरू, कन्फ्युज नभइकन आउनुहोला।